आज हामी लोफाई सङ्गीत र यादहरूको त्यो मौन वजनबारे एक छोटो चर्चा गर्दैछौँ। यो लेखले सङ्गीत, स्मृति अनि एक्लोपन बीचको सम्बन्धलाई एकदमै काव्यात्मक तरिकाले खोतलेको छ र कसरी एउटा शान्त धुनले हाम्रो मनभित्रका नबोलिएका कथाहरूलाई आवाज दिन्छ भनेर देखाउँछ। पहिलो, सङ्गीतले यादहरूलाई बिस्तारै बोलाउँछ। लोफाईको त्यो सुस्त धुनले जबरजस्ती होइन, तर एकदमै नरम तरिकाले पुराना कुराहरू सम्झाउँछ। ठूला ठूला घटनाहरू पनि होइन, बरु ती सासाना हाँसो, नबनिएका कुराहरू अनि अधुरा वाचाहरू। यसले एउटा यस्तो शान्त ठाउँ बनाइदिन्छ जहाँ हाम्रो मन आफै बोल्न थाल्छ। दोस्रो, सबै भावनालाई शब्दमा व्यक्त गर्न सकिँदैन, होइन र? केही कुराहरू मौनतामा अझ शक्तिशाली हुन्छन् र यो सङ्गीतले त्यही कुरा महसुस गराउँछ। जब तपाईँ चुपचाप बसेर यो धुन सुन्नुहुन्छ, यादहरू अझै स्पष्ट र जीवन्त भएर आउँछन्। र अन्त्यमा, यो सङ्गीतले एक्लोपनलाई हेर्ने हाम्रो दृष्टिकोणै बदलिदिन्छ। यहाँ एक्लोपन भनेको दुःख मात्र होइन, बरु एउटा मिठो स्वीकारोक्ति हो कि कोही हाम्रो जीवनमा थियो, छ र सधैँ यादमा रहिरहनेछ। यसले बिछोडको पीडालाई पनि एउटा न्यानो र शान्त अनुभूतिमा बदलिदिन्छ, जसले ओठमा हल्का मुस्कान पनि ल्याउँछ। अन्त्यमा, केही यादहरू सङ्गीतको धुन जस्तै हुन्छन्। बाहिर बज्न छोडे पनि मनभित्र सधैँका लागि गुन्जिरहन्छ।